विषय र विशेषको साथमा।
मेरो देश मेरो Jagadamba cement. Jagadamba, Nepal's number one steel company. राष्ट्र निर्माणमा समर्पित।
आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको चर्चा र प्रसङ्गको विषय अस्ट्रेलियाको सेन्ट भिन्सेन्ट अस्पतालमा नेपाली मूलका चिकित्सक डाक्टर कुमुद धिताल सहितको टोलीले मुटु प्रत्यारोपणमा एउटा विशेष उपलब्धि हासिल गरेको छ। खास गरी मृत्यु भइसकेको व्यक्तिको मुटुलाई जीवित मानिस जसलाई मुटु आवश्यक छ उसको शरीरमा प्रत्यारोपण गर्ने यो जुन उपलब्धि हासिल भएको छ, यस विषयमा अहिले विश्वभरि नै चर्चा परिचर्चा भइरहेको छ र यही विषयमा आज हामी पनि चर्चा गर्छौँ। चर्चाका लागि आज हामीसँग बिरामीहरूले भगवान मान्ने डाक्टर भगवान कोइराला, जो वरिष्ठ मुटु रोग विशेषज्ञ हुनुहुन्छ, उहाँ हामीसँग आज संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अहिले जुन चर्चा परिचर्चा भइरहेको छ, खास गरी डाक्टर कुमुदको टोलीले जुन उपलब्धि हासिल गर्यो, विगत लामो समयदेखि यो विषयमा काम गर्दै र विश्वभर नै मैले तपाईँसँगको संवादको तयारी गरिरहँदाखेरिमा विश्वका धेरै महत्त्वपूर्ण खबरपत्र पत्रिका तिनीहरूको अनलाइन साइट्सहरू हेरेका थिएँ, सबैजसोमा मुख्य खबर त्यही थियो जुन चर्चा परिचर्चा भइरहेछ।
हजुर,
तपाईँ पनि यसबाट बहुतै ज्ञात हुनुहुन्छ।
अफकोर्स एकदम।
यसलाई कुन स्तरको र कस्तो उपलब्धि ठान्ने?
होइन, यो एक उल्लेख्य कदम हो। प्रत्यारोपण सम्बन्धी विज्ञान त यहाँहरूले सुनिसक्नुभयो, धेरै वर्षदेखि संसारमा चलिराखेको छ। यसको महत्त्वपूर्ण कठिनाई भनेकै डोनर अर्गनको लिमिटेसन भन्छौँ, किनभने मुटु निकालिसकेपछि व्यक्तिको अरू कुनै अङ्ग त्यसपछि काम नलाग्ने एक र त्यस्तो ब्रेन डेथ सिचुएसनमै मुटु पाउने सम्भावना कम हुने हुनाले हार्ट फेलियर जुन नै यसको मुख्य इन्डिकेसन हो ट्रान्सप्लान्टको, हार्ट फेलियरका बिरामी धेरै हुँदाखेरि पनि डोनर अङ्ग चाहिँ कम भएको कारणले यस्तो खाले अपरेसन प्रत्यारोपण धेरैमा हुन नसक्ने अमेरिका, बेलायत लगायतका युरोपियन मुलुकहरूको सबैको एउटा साझा समस्या हो। अब त्यो समस्या भइराखेको बेलामा अब जस्तो रिसोर्सको कम नहुने देशमा पैसाले मान्छेको ज्यानलाई रोक्नु पाउँदैन भन्ने मान्यता स्थापित भएका देशमा त एक थप लाइफ पनि बिताउन जम्मा बचाउन पाउनु ठुलो कुरा बन्छ। दुर्भाग्यवश हामीकोमा त्यही मर्म लागू हुन सक्दैन, सकेको छैन। तर जे भए पनि संसारको लागि चाहिँ विभिन्न कारणले ब्रेन डेथ सिचुएसनमा हार्ट पिकअप गरेर राख्न पाएन, सकेन भने पनि मृत्यु भइसकेपछि पनि हार्ट निकाल्न पाउँदाखेरि त्यसले डोनर पुललाई उल्लेख्य रूपमा वृद्धि गर्छ।
तपाईँले एउटा शब्द भन्नुभएको थियो नि, पैसाले जीवन बचाउन सक्छ कि सक्दैन। आजसम्मको हाम्रो मान्यता पैसा हुँदैमा बाँच्न सकिन्छ भन्ने होइन भन्ने थियो र मुटुको सन्दर्भमा आएर अब पैसा हुनेले कतै बाँच्न सक्ने भए।
अब यो एउटा बडा ठुलो कन्ट्रोभर्सियल अङ्ग्रेजीमा भन्दा र बडा संवेदनशील छलफलको विषय हो। हेर्नुहोस्, मैले खुलेर भन्यो भनेदेखि दुर्भाग्य यही हो, पैसाको कारणले लखौँ जनताले संसारमा जीवन गुमाइराखेका छन्, देशमा पनि भएकै छ। हामीले त्यसलाई चिर्ने कोसिस गर्ने हो र हामीले आँखाको देखि पैसा हुने र नहुनेको बिचमा भेदभाव गर्न नपरोस् उपचारको क्रममा। हाम्रो इच्छा, कमिटमेन्ट र अनेस्टी यसैमा जाहेर हुन्छ। तर दुर्भाग्य के हो भने विशेष खाले प्रविधिहरू यस्ता छन् जुन अत्यन्तै धेरै रिसोर्स लिएर जान्छन् र त्यो अफोर्ड गर्न नसक्ने समाज, देशले तिनीहरूलाई लागू गर्न सकेको छैन। अफकोर्स त्यसको पछाडि ट्रेनिङको कुरा छ, कमिटमेन्टको कुरा छ, टाइमको कुरा छन्, अन्य कुराहरू पनि छन्। तर यो एउटा पाटो भयो। तर यसलाई अहिले हामीले तपाईँले जोडेको प्रश्न जोड्दाखेरि जवाब दिँदा भनौँ, मृत्यु भइसकेपछि पनि मुटु चल्छ भन्ने कुरा त विज्ञानमा नयाँ कुरा त होइन, किनभने हाम्रा शरीरका विभिन्न अङ्गहरू एकचोटि बन्द भइसकेपछि रक्त सञ्चार नपाएपछि पनि केही समय जीवितै रहन्छन्। ब्रेन 3 देखि 5 मिनटमा मर्छ, त्यसपछि इरिभर्सिबल ड्यामेज हुन्छ मस्तिष्क। मुटु 20-30 मिनटसम्म पनि बन्द भएपछि फेरि रिभाइभ हुन्छ। हाम्रो अङ्गको छालाको एउटा छाला 24 घन्टासम्म पनि त्यो जीवितै रहन्छ, त्यसपछि पनि निकालेर सार्दाखेरि त्यसले चाहिँ काम गर्न सक्छ। यस्तो त हामीलाई विज्ञानमा थाहा भएको कुरा हो। त्यसलाई अब लाइफमा कसरी उतार्ने र त्यसले चाहिँ रियल लाइफमा हामीलाई कसरी कन्ट्रिब्युट गर्न सक्छ भन्ने क्रममा यो एउटा नयाँ प्रयोग थियो र यो सफल भयो।
जस्तै डाक्टर भगवान, मस्तिष्कघात भएका बिरामीको मुटु चाहिँ झिकेर अहिलेसम्म ट्रान्सप्लान्ट भइरहेको थियो होइन?
हजुर हजुर हजुर,
र तपाईँले सुरुमै भन्नुभयो मुटु ट्रान्सप्लान्ट आफैमा हाम्रा लागि त नयाँ कुरा होला, तर विश्व चिकित्साका लागि नयाँ कुरा थिएन।
नयाँ कुरा थिएन।
अब चाहिँ स्वाभाविक मृत्यु वरण गरेको व्यक्तिको मुटु पनि हामीले ट्रान्सप्लान्ट गर्न सक्ने भयौँ।
हजुर, अब त्यसलाई त्यो सिम्प्लिफाइड तरिका भयो भनाइको, स्वाभाविक मृत्यु भइसकेपछि त्यसलाई आइडेन्टिफाई गरेर त्यो इन्फेक्टेड छ कि छैन, त्यो मान्छे डोनरको लागि क्वालिफाई हुन्छ कि हुन्न भन्ने कुरा मूल्याङ्कन गर्न 20 मिनटभित्र साधारणतया सम्भव हुँदैन। त्यसैले त्यसरी हामी एकदम सिम्प्लिस्टिक तरिकाले बाटोमा मरेको मान्छे उठाएर लिएर गएर 20 मिनटमा मुटु निकाल्न पाए हालिहालिन्छ भन्ने कुरा चाहिँ त अलि सिम्प्लिस्टिक हुन्छ। तर अलि सहज तरिकाले बुझ्नलाई त्यो भन्न मिल्यो कि निगरानीमा भएको बिरामी हस्पिटलले चाहिँ ल हाम्रो एउटा चाहिँ स्क्रिन भएको अरू हिसाबले त्यस्तो खराब नभएको मान्छे चाहिँ नि को डेथ भयो, अनएक्सपेक्टेड हिसाबले मुटु बन्द भयो, डेथ डिक्लेयर हामी गर्ने भयौँ र यो डोनर यो चाहिँ ट्रान्सप्लान्ट ग्रुपलाई हामीले खबर गरेर अब तपाईँ लिन चाहनुहुन्छ भने लिनुहोस् भन्ने खबर भएर तत्काल उठाउन सक्ने सम्भावना समयको हिसाबले, प्राविधिक तयारीको हिसाबले हुने ठाउँको लागि चाहिँ यसले त्यो स्केल बढायो कि त्यो पहिला डिस्कार्ड हुनु पर्थ्यो त्यस्तो अङ्गहरू भने अहिले चाहिँ डिस्कार्ड गर्नु परेन। र यो मुटु मात्रै होइन, अरू अङ्गहरू मुटु नै चल्छ 20 मिनट भने किडनी अरू लामो समय चल्छ
भनेको स्वाभाविक मृत्यु भएको मानिसको पनि मृत्यु घोषणा भएको 20 मिनटसम्म मुटु जीवित रहन्छ।
30 मिनट, मुटु चाहिँ 20-30 मिनटसम्म ड्यामेज हुँदैन। तर ड्यामेज भन्ने कुराको पनि स्केल हुन्छ, जति चाँडो निकाल्यो त्यति नै त्यो रिकभरीको चान्स धेरै हुन्छ। जति धेरैसम्म रक्त सञ्चार बन्द भएर अक्सिजन सप्लाई हुन छोड्छ, प्रत्येक मिनट त्यो ड्यामेज हुँदै जाने क्रम हुन्छ हेर्नुहोस्। त्यसैले जति समय छोटो समयभित्र त्यो अङ्गलाई पुरा फेरि रगत दिन सक्यो, अक्सिजन दिन सक्यो, त्यति धेरै रिकभर गर्ने चान्स हुन्छ त्यसको।
त्यहाँनिर एउटा टेक्निकल वर्ड मैले प्रयोग भएको देखेँ, हार्ट इन बक्स।
होइन, हार्ट इन बक्स भन्ने त त्यो मुटुलाई फेरि कृत्रिम रक्त सञ्चार प्रणालीमा राखेर, भनेको मुटु आफैलाई पनि त अब रगत चाहियो, रक्त सञ्चारका प्रविधिहरूले त्यसलाई रगत दिनु पर्यो र अक्सिजन सप्लाई गर्नु पर्यो, अनि नै त्यो रिकभर हुने चाहिँ मौका पाउँछ। र यो प्रविधिको कृत्रिम तरिकाले ब्लड सप्लाई दिएर त्यसलाई चाहिँ खानेकुराहरू भनौँ न न्युट्रियन्ट्सहरू सप्लाई गरेर, अब मुटुको एउटा विशेष प्रपर्टी, 4वटा 5वटा प्रपर्टी छ त्यसको, हामी विद्यार्थीलाई पढाउँदा भन्छौँ अटोमेटिसिटी भन्छ।
भनेको त्यो झिकिएको मुटुलाई
अटोमेटिकली त्यो आफ्नै ब्याट्रीले त्यो रेगुलेट हुन्छ, त्यो अरू अङ्ग प्रत्यङ्गसँग डिरेक्टली सधैँ कन्ट्रोलमा रहनु पर्दैन। त्यो चाहिँ त्यो अटोमेटिसिटी भन्ने एउटा प्रिन्सिपलले गर्दा यदि रक्त सञ्चार पाउँछ, अक्सिजन पाउँछ भने मुटु starts beating on its own, अरू कसैको कन्ट्रोल र निर्देशन चाहिँदैन।
कार्डियक मसल हो त्यो,
कार्डियक मसल हो, अटोमेटिसिटी, कन्ट्र्याक्टिलिटी, रिदमिसिटी, यसको 4-5वटा चाहिँ फिचरहरू छ। त्यसले गर्दाखेरि त्यो चल्छ। र चलिसकेपछि यो प्रविधिको ठुलो कन्ट्रिब्युसन मेरो विचारमा, मैले कुमुदजीसँग यसपछि कुरा गर्न पनि पाएको छैन, मैले लेख्नेवाला पनि छु, तर के कन्ट्रिब्युसन हो भने you have time. अहिलेसम्म के हुन्थ्यो भने म पनि हाम्रो ट्रेनिङको बेलामा अमेरिका क्यानाडामा ट्रेनिङमा हुँदाखेरि हार्ट ट्रान्सप्लान्टमा इन्भल्भ भएको हो, यहाँ आएपछि त हामीले गर्न पाएका छैनौँ। त्यो हामीले एसेस गरिकन यो मुटु ठिक छ भनेर ब्रेन डेथ मान्छेमा एसेस गरिकन उठाएर कति घन्टाभित्र ट्रान्सप्लान्ट गर्न सकिन्छ गरेर अनि त्यसको आउटकम हेर्नु पर्थ्यो। अब यहाँनिर चाहिँ के छ भने त्यो मुटुलाई चाहिँ ट्रान्सप्लान्ट गर्नु अगाडिसम्म पनि, ठ्याक्क अगाडिसम्म पनि एसेस गर्ने मौका मिल्छ नि। त्यो मुटु चाहिँ डेड बडीबाट निकालेपछि काम गर्ने लायक हुन्छ कि हुन्न भन्ने हेरेर एनालाइज गरेर एसेस गरिसकेपछि एक्सेप्टेबल भएमा हाल्न पाइने भयो। यसको एउटा उल्लेख्य कन्ट्रिब्युसन त्यो हुन्छ भने अर्को एउटा कन्ट्रिब्युसन मेरो विचारमा के हुन्छ भने हामीसँग अब ब्रेन डेथ क्राइटेरियाले गर्दाखेरि हाम्रो नेपालमा ट्रान्सप्लान्टको विकास पनि हुन नसकेको। अफकोर्स अरू पनि कुरा छन्, मैले अघि अलिअलि झल्काइहालेँ। र यस्तो ट्रान्सप्लान्ट जस्तो कम्प्लिकेटेड रिसोर्स, आज बिहानको इन्टरभ्यू पनि सुन्नुभयो होला, मैले सुने चाख लिएर कान्तिपुरमा एफएममा आएको थियो, उहाँले नै भन्नुभयो कि 1 करोड जति नेपालीभन्दा कममा एउटा ट्रान्सप्लान्ट विशेष गरी यो प्रविधि अप्नाएर लगाउन सकिन्न। अब हामी विचार गरौँ यो कति पब्लिक सङ्ख्यालाई यसले छुन सक्ने विषय हो।
पोसिबल छैन। त्यही अहिले हामीले जोडेका थियौँ नि, पैसाले मानिस बाँच्न सक्छ कि सक्दैन भन्ने।
अफकोर्स त्यसले गर्दाखेरि फेरि हामीले हेर्नुपर्ने पब्लिक इम्प्याक्ट कति पर्छ, पब्लिक हेल्थको इस्यु कति हदसम्म बन्न सक्छ भन्ने कुराले पनि राष्ट्रिय रिसोर्स कति लगानी गर्ने भन्ने कुरा आउँछ। अब सरकारले कति पे गर्ने, हाम्रो मुटुकै कुरा फ्री गराउनलाई कति ठुलो कुरा भयो होइन, तर त्यो आफ्नो ठाउँमा छ। मुख्य कानुनी प्रावधान हामी कहाँ चाहिँ व्यवधान थियो। हामी कहाँ अहिलेसम्म इन्डियामा 1994मा brain death equals to death भन्ने परिभाषा पास भयो ऐन। हामीकोमा चाहिँ नि transplant organ transplant act चाहिँ बन्यो 10 वर्ष जति पहिला होइन, 9-10 वर्ष पहिला। तर त्यसमा चाहिँ स्पष्ट रूपमा चाहिँ brain death equals to human death भनेर परिभाषित नभएको हुनाले हामीले ब्रेन डेथ मान्छेको अङ्ग निकालेर किडनीमा पनि हाल्न सकेका छैनौँ। त्यो त्यहाँ कन्फ्युजनले, डरले गर्दा, लिगल कम्प्लिकेसनले।
लिगल कम्प्लिकेसन भयो।
एउटा पाटो त्यो छ, रिसोर्सको पाटो अर्को छ र प्राविधिक क्षमताको पाटो तेस्रो छ। यो तिनवटा मिल्यो भने यो गर्न सकिने हो। यसले चाहिँ एउटा हामीलाई स्कोप के खोल्छ जस्तो लाग्छ भने हामी त्यो लिगल पाटो पनि खोल्नेमा लागिरहेछौँ। ऐन प्रस्तावमा गएको छ मिनिस्ट्रीमा, अब पार्लियामेन्टमा जाने क्रममा छ। तर त्यो नहुँदाखेरि पनि यो कुरा यदि एक्सेसिबल रिसोर्सको हिसाबले हुने हो भने नेचुरली डेथ डिक्लेयर गर्यो भने पनि हाम्रो समाजमा कल्चरली बढी एक्सेप्टेबल हुन्छ। ब्रेन डेथ हुँदा हुँदै मुटु निकालिदिएर मार्यो भन्ने एक हिसाबको बुझाइलाई चिर्नलाई यो प्रविधिले चाहिँ सहज बनाउनेछ यदि रिसोर्स र पैसाको कुरा एक्सेसिबल लिमिटमा आउने हो भने। त्यसले गर्दा यो महत्त्व छ त्यसको।
म त्यहाँ आउँछु डाक्टर साहब। आज हामीसँग डाक्टर भगवान कोइराला हुनुहुन्छ। हामी मुटु रोग विशेषज्ञ डाक्टर कोइरालासँग यो मुटु प्रत्यारोपणको विषय जो बाहिर आएको छ यो नेपालमा कति सम्भव छ, किनभने नेपालमा पनि मुटु रोगीको सङ्ख्या दिन दुगुना रात छ गुणा बढिरहेको छ। संवाद जारी छ, हामीसँग रहनुहोला।
अब तपाई पनि बन्न सक्नुहुन्छ एभी न्युज टेलिभिजनको खबर संवाददाता। एभी न्युज टेलिभिजनको खबर रफ्तारमा अब तपाई पनि सजिलै जोडिन सक्नुहुनेछ। घर घरमा एभी न्युज संवाददाता अभियान मार्फत तपाईको घर, आँगन, टोल, छिमेक जहाँ तहीँ घट्ने घटनालाई तपाईको साथमा रहेको क्यामेरा, मोबाइल वा कुनै पनि माध्यमबाट छायाङ्कन गर्नुहोस् र एभी न्युज टेलिभिजनको वेबसाइट www.abnews.tv/upload-video post गर्नुहोस् र तत्कालै एभी न्युज टेलिभिजनको न्युज कलेक्सन सेन्टरको टेलिफोन नम्बर 4227222 को एक्सटेन्सन नम्बर 224 मा वा 4248811 मा सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईले पठाउनु भएको खबरको गाम्भीर्यताको आधारमा हामी त्यसलाई प्रसारण गर्नेछौँ। घर घरमा एभी न्युज संवाददाता मार्फत पठाएका खबरहरूमध्ये सर्वोत्कृष्ट खबरले साप्ताहिक रूपमा प्राप्त गर्नेछन् एउटा आकर्षक स्मार्टफोन। आउनुहोस्, अब तपाईँको पालो एभी न्युज संवाददाता बन्ने। घर घरमा एभी न्युज संवाददाता।
पुनः स्वागत छ कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइराला। तपाईँलाई फेरि पनि स्वागत छ। यो विषय जसरी बाहिर आएको छ र चिकित्सकको टोलीदेखि लिएर अहिले विश्वभरमा यसलाई एउटा अद्भुत र ऐतिहासिक सफलताको जो नाम दिइएको छ, आज चिकित्सकीय भाषामा र तपाईँको अन्तर्मनले चाहिँ यो सम्पूर्ण रूपमा सफल भयो भन्न मिल्ने ठाउँ छ कि छैन? किनभने 3 जना बिरामीमा हामीले गऱ्यौँ भन्नुभएको छ, 2 जना अहिले स्वस्थ छन्, 1 जना इन्टेन्सिभ केयर युनिट आइसियुमै राखेर उपचार भइरहेछ। यसलाई के भन्न सकिन्छ?
होइन, यो टेक्निक भनौँ न, मृत व्यक्तिको मुटु निकालेर जीवित व्यक्तिमा ट्रान्सप्लान्ट गर्ने प्रविधि त साबित भइ नै सक्यो, उहाँहरूले गर्नुभयो, यसलाई सफल मान्न पर्छ र यो ठुलो कन्ट्रिब्युसन हो।
यसलाई चाहिँ सफल मान्न सकियो? अलराइट,
यसलाई हामीले अत्यन्त उत्साह र गर्वका साथ मैले पनि हेरेको छु। मैले सोच्ने, म अथवा मेरा साथीहरू देशमा जसले यो क्षेत्रमा काम गरिराखेको छ, हामीले सोच्ने यस्ता संसारमा हुने विभिन्न अन्वेषण, नयाँ रिसर्चका उपलब्धिहरू र प्रविधि र टेक्निक्सलाई कसरी नेपाली समाजमा सहज तरिकाले भित्र्याउने र लागू गर्ने, ताकि नेपालीले यसको भलो लिन पाउन्, उपलब्धिको एउटा इन्जोय गर्न पाउन्। हामी त 15 वर्ष अगाडि शून्यबाट सुरु गरेको होइन, त्यसले गर्दाखेरि हामीले बहुसङ्ख्यक नेपालीलाई मुटु रोगबाट कसरी चाहिँ प्रिभेन्ट गर्ने, नभएमा उपचार गर्न परेमा कसरी नन इन्भेजिभ तरिका अथवा इन्भेजिभ तरिका या शल्यक्रिया तरिकाबाट कसरी उपचार प्रविधि दिने भन्ने विषयमा केन्द्रित छौँ। तर यस्ता यस्ता कुरालाई हामीले केयरफुल्ली वाच किन गर्छौँ र खुसी साथ हेर्छौँ भने यी कुराहरूमध्ये हामीले नेपालमा भित्र्याउन सक्ने र लागू गरिकन धेरैभन्दा धेरै जनतालाई बेनिफिट दिन सक्ने के हुनसक्छ। त्यसैले मैले अहिले भने यसको एउटा राम्रो पोजिटिभ पाटो मैले अहिले खर्चको हिसाबले यो चाहिँ व्यावहारिक छैन।
त्यो हामीले अहिले कुरा गऱ्यौँ। तर खर्चकै कुरा गर्दा चाहिँ आजको दिनमा $100,000 होइन भनेको सम्भवतः नेपालीले चाहिँ आजको दिनमा न यो टेक्नोलोजी भित्र्याउन सक्नेछ। एउटै मसिन पनि असाध्यै ठुलो महँगो छ, ट्रान्सप्लान्ट मसिन होइन। र यो टेक्नोलोजी तपाईँ विशेषज्ञहरूका लागि अनुसन्धान गर्दै जाने र यो टेक्नोलोजी भित्र्याउनका लागि महत्त्वपूर्ण विषय चाहिँ भयो। आज यसो पनि हुनसक्छ भनेर ज्ञान राख्ने र भोलिको आशावादी भविष्य हेर्ने कुरा चाहिँ भयो।
राइट, एकदमै एकदमै ठिक। हेर्नुहोस्, यति धेरै अन्वेषणहरू हामीले पढ्यौँ, सिक्यौँ, विदेशमा प्र्याक्टिस गऱ्यौँ, नेपालको परिप्रेक्ष्यमा आएर लगाउने बेलामा धेरै फ्याक्टरले यसलाई छोयो। हामीले मुटुको केन्द्र सुरु गर्दाखेरि त चन्दा उठाएका पैसाले बिरामीको अपरेसन गरे हो, त्यो पनि नेपाली गरिबका चन्दा उठाएर।
तर तपाईँ आफैले, म व्यक्तिगत रूपमा म डाक्टर भगवान कोइरालालाई सल्युट गर्न चाहन्छु, तपाईँले नेपालमा मुटु रोगको क्षेत्रमा र यसको उपचारको क्षेत्रमा जति गर्नुभयो यो पुगेको छैन, तर बहुत धेरै गर्नुभएको छ।
धन्यवाद, धन्यवाद। हामीले कोसिस गर्दैछौँ, अझै सकेको छैन। हाम्रो धेरै ठुलो टिम बनिसकेको छ। अब आफ्नै इन्डिपेन्डेन्ट तरिकाले गर्ने र विकासको क्रमलाई अगाडि लाने मेरा धेरै साथीहरू बनिसकेका छन् र विकासको क्रम चाहिँ अब हेर्दा पहिला स्टिप भए तापनि इम्प्याक्ट अब ठुलो बन्नेवाला छ। त्यसैले हामीसँग अब स्कोप चाहिँ छ, रिसोर्स पनि चाहिन्छ। त्यसैले हामीले प्रत्येक नयाँ नयाँ विकासका क्रम र विकास यो प्रविधिको विकासलाई नेपालमा चाहिँ व्यावहारिक हिसाबमा कसरी उतार्ने भन्ने क्रममा छौँ र ट्रान्सप्लान्टको कुरा रेलेभेन्ट हो, पब्लिक हेल्थ इम्प्याक्टको हिसाबले सीमित हो, पब्लिक हेल्थ इम्प्याक्टको हिसाबले, तर यो राष्ट्रिय गौरवको लागि, हामी आफ्नै प्रोफेसनलको लागि राष्ट्रिय गौरवको लागि चाहिँ जरुरी छ। कतिवटा राष्ट्रिय गौरवको लागि कति खर्च लगाएर भित्र्याउने भन्ने प्रश्न पनि आउँछ, तर मलाई लाग्छ ठुलो कम्प्लिकेटेड प्रविधिलाई नेपालमा सेफली लागू गर्दाखेरि चाहिँ खर्च धेरै भए तापनि यसको क्वालिटी इम्प्रुभमेन्टमा चाहिँ सकारात्मक असर पर्छ अरू अरू क्षेत्रको लागि पनि।
तर एउटा महत्त्वपूर्ण तपाईँले राष्ट्रिय गौरवको कुरा जोडिरहँदाखेरिमा डाक्टर म्याकडोनल्डको टिममा जो डाक्टर कुमुद हुनुहुन्थ्यो, उहाँ म पनि त्यही जिल्लामा जन्मेको, मलाई पनि गौरव लागिरहेछ, गोर्खा जिल्लाको खरिबोटको मान्छे होइन, मलाई इटलीमा जन्मनुभयो, काठमाडौँमा बाल्यकालमा हुर्किनुभयो र उहाँले अन्तर्वार्ताको क्रममा म गोर्खा बारम्बार गएको छु भन्नुभएको छ।
गोर्खा।
त्यसले गर्दा त्यो एउटा महत्त्वपूर्ण विषय भयो होइन।
अफकोर्स,
तपाईँहरूलाई त चिकित्सा क्षेत्रको ठुलो उपलब्धि भइहाल्यो।
मैले कुरा गरेको राष्ट्रिय अफकोर्स यो कामसँग हामी खुसी गौरवान्वित छौँ र यसबाट उहाँको सहयोगलाई नेपालमा भविष्यमा हुने यो विकास क्रममा उहाँहरू र उहाँहरू जस्ता अन्य शुभचिन्तकहरूको सहयोग कसरी लिने भन्ने विषयमा हामी सतर्क एकदमै एक्सपेक्टिङ तरिकाले हेर्नै पर्छ र हेर्छौँ। तर राष्ट्रिय गौरवको कुरा त्योभन्दा अगाडि जानुपर्छ। देशभित्र भित्र्याएर हामीले पनि अन्तर्राष्ट्रिय स्तरको नयाँ नयाँ कुराहरू चाहिँ क्विकली पिकअप गर्न या नयाँ कुरा ल्याउन सक्छौँ एउटा दुईवटा क्षेत्रमा भए पनि भन्ने देखाउने हामीले नै गरेर यो कुरालाई लिएर मैले राष्ट्रिय गौरवको कुरा गरेँ।
म एउटा फेरि पनि टेक्निकल कुरा नै तपाईँसँग जान्न चाहेँ। यो मुटु दिने मान्छे जो मृत भइसकेको हुन्छ उसँग पनि कानुनी प्रक्रिया पुरा गर्नुपर्छ होला है। तपाईँले भन्नुहुन्थ्यो बाटोबाट पिकअप गरेर, अर्थात् हाम्रो भाषामा यो गलत अर्थ नलागोस्, आर्यघाटबाट पिकअप गरेर ल्याउने विषय त होइन, सहज विषय होइन।
हजुर हजुर, त्यस्तो विषय त्यति सहज विषय भएन, होइन।
दिने व्यक्ति जो मृत घोषित भइसकेको हुन्छ उसको र लिने व्यक्ति उनीहरूको बिचमा रगतदेखि लिएर धेरै कुरा मिल्नुपर्छ होला होइन, अर्को कानुनी कुरा पनि होला नि,
हजुर, मिल्नुपर्छ मिल्नुपर्छ मिल्नुपर्छ। अफकोर्स अफकोर्स। अब मृत भएपछि चाहिँ ब्रेन डेथको कानुन धेरै लाग्नु परेन मेरो अहिलेको तत्काल क्षणिक मूल्याङ्कनले चाहिँ होइन, तर मेडिकल कुराहरू त धेरै मिल्नुपर्ने हुन्छ।
त्यो अहिलेको समस्या थियो त्यो।
त्यसले गर्दा प्रिपरेटरी टाइम चाहिँ अवश्यम्भावी छ होइन। त्यो कुराहरू चाहिँ पहिल्यै वर्कअप भएर डेटा पुलमा बसिसकेको भए चाहिँ यो सजिलो हुन्छ। किनभने अर्गन ट्रान्सप्लान्टेसन जब जब चाहिँ हामी क्याडाभरबाट लिने, क्याडाभर भन्छ यो मरेको व्यक्तिलाई चाहिँ इङ्ग्लिसमा, मृत व्यक्तिबाट लिने जब जब अर्गन ट्रान्सप्लान्टको कुरा गर्छ, मुटु मात्रै होइन किडनीको पनि अन्य अङ्गहरूको पनि, तब तब चाहिँ राष्ट्रिय ब्याङ्क र नेटवर्किङ बन्नुपर्ने हुन्छ। डेटाबेस, अटोमेटिक डेटाबेस बनेर प्रायोरिटी लिस्टमा कसले पाउने पहिला भन्ने यता तय हुने एउटा नेसनल डेटा ब्याङ्क हुनुपर्छ। त्यस्तै गरी डोनरको पनि नेसनल ट्रान्सप्लान्ट नेटवर्कले अटोमेटिकली खबर गर्ने सिस्टमको विकसित प्रणाली विकसित हुनुपर्छ। कि त्यो भएन भनेदेखि चाहिँ एकदमै हचपच र अनएथिकल काम हुने सख्त सम्भावना रहन्छ त्यो चाहिँ। त्यसले गर्दा यो सबै कुराहरू मिलाउने चाहिँ ठुलै लजिस्टिकल र रिसोर्स कन्ज्युमिङ काम हो।
अर्को धार्मिक आस्थाको विषय तपाईँ जो उठाउँदै हुनुहुन्थ्यो होइन, हामी जसले जलाउँछौँ या जसले गाड्छौँ जुनसुकै हाम्रो आफ्नो परम्परा छ, तथापि त्यसलाई सम्पूर्ण रूपमा धरतीमै मिलाउने जुन हाम्रो संस्कार र विश्वास छ त्यो विषय पनि काहीँ जोडिएला।
हजुर हजुर। त्यो विषयले धेरै अवरोध ल्याउन सक्छ, तर हामी हेर्दै जाउँ। हामीले आँखामा पहिला त्यस्तो कति कठिन हुन्थ्यो, अहिले आँखा प्रत्यारोपण एकदम कमन कुरा, हजारौँ नेपालीले नयाँ रोशनी पाएका छन्। हाम्रो आँखाका डाक्टर साहबहरूले कर्निया ट्रान्सप्लान्ट गरेर हाम्रै हस्पिटलहरूबाट कर्निया रिट्रिभ हुन्छ अहिले। आर्यघाटमा कर्नियाको रिट्रिभलको स्पेस छ। उहाँले धेरै ठुलो काम गर्नुभएको छ र धेरै जनतालाई राहत दिनुभएको छ। त्यस्तै गरी अब स्किन ब्याङ्कको कुरा भएको छ, हाम्रो डाक्टर राईले त्यो कुरा गर्न थाल्नु भएको छ। स्किन, किनभने स्किनमा त मरेपछि निकाल्न सजिलो छ, टाइम पनि धेरै छ, अहिले मैले भने जस्तै भने अब यो चाहिँ एकदमै सर्ट पिरियडभित्र तर धेरै रिसोर्स कन्ज्युमिङ टेक्नोलोजीको चाहिँ च्यालेन्ज छ।
धेरै मान्छेलाई बेनिफिट हुन दिन नसके पनि यो प्रविधिको च्यालेन्जको हिसाबले हामीले हेर्ने हो। र फेरि पनि म भन्छु, यसमध्येका कति ऱ्यासनल कुरालाई हामीले पिकअप गरिकन नेपालमा लागू गर्न सकिन्छ, हामीले त्यो हेर्ने हो।
अब यो एउटा उत्साहजनक विषय बाहिरी रहँदा बसेर काम गर्न नचाहने, म बडो इम्प्रेस्ड छु तपाईँसँग। एकचोटिको भेटमा मैले तपाईँलाई बस्न अनुरोध गर्दाखेरिमा बसेर काम गर्न भ्याइँदैन भन्नुहुन्थ्यो तपाईँ, होइन? उठी उठी र हर हमेसा कामै गर्न चाहने डाक्टर भगवानका लागि अब मुटुको क्षेत्रमा प्राप्त यो उपलब्धिले कुन एउटा क्षितिज उगार्छ? अब तपाईँ के योजनामा हुनुहुन्छ?
हामीहरू त यो हेर्नुहोस्, यो उपलब्धि आफैमा प्रशंसा योग्य, गौरवान्वित बनाउने, नेपालीलाई पनि एउटा सिर ठाडो गराएर हिँड्ने मौका दियो। यसको लागि म उहाँ लगायत सबैलाई धन्यवाद पनि दिन्छु। Will be in touch of course. र बाई the way म यहाँलाई भनौँ, विभिन्न पत्र पत्रिकामा आएको नेपाललाई सहयोग दिन खोज्दा लिन चाहेनन् भन्ने कुरा आजको दिनमा सान्दर्भिक चाहिँ म मान्दिनँ, यो पुराना कुरा हुन्। आज उहाँ जस्तो र उहाँ जस्ता अन्य व्यक्तिले नेपालमा कन्ट्रिब्युट गर्न चाहेमा सरकारले नगरे पनि प्राइभेट क्षेत्रले त्यो एब्जर्ब गर्न तयार भइसकेको छ, बल्ल भएको छ। आजसम्म त मुटुको सिम्पल प्वाल टाल्ने प्रविधि थिएन देशमा, आज त इन्स्टिट्युसन्स बनेका छन्, प्रविधि भित्रिँदैछ। हामी आज के गर्दैछौँ भने यो भए पनि नभए पनि उहाँले भन्नुभएको छ आज बिहानको इन्टरभ्यूमा, लेफ्ट भेन्ट्रिकल एसिस्ट डिभाइसेस भन्छ, मुटु फेल खाँदा मुटुको सट्टा मेसिनले महिनौ सपोर्ट गरेर राख्ने प्रविधि पनि नेपालमा हामीले लागू गरेका छैनौँ, महँगो भएकै कारणले। अब त्यो ल्याउने चरणमा, त्यस्ता प्रविधि ल्याउने चरणमा हामी छौँ। हार्ट फेलियरको ट्रिटमेन्टको छुट्टै टिमहरू बनाउने चरणमा छौँ। त्यो चरणले यसलाई फाउन्डेसन दिन्छ। प्लस त्यसपछि बल्ल हामी आर्टिफिसियल हार्ट्सको चरणमा जाउँला या सँगसँगै ट्रान्सप्लान्टलाई एक स्टेप जम्प गरिकन ल्याउँला, त्यो राष्ट्रिय गौरवको हिसाबले या च्यालेन्जको हिसाबले। त्यसैले यो कुरासँग एक्साइटेड भएर एकैचोटि चाहिँ ट्रान्सप्लान्टको कुरा यहाँ पास फेल हुने हिसाब नगरिकन लगाउने होइन, हामी फाउन्डेसन बनाउँदै जाने हो रियलिस्टिक कुरासँग।
तर उहाँले एउटा शब्द भन्नुभएको छ, नेपालमा प्रशस्तै काबिल चिकित्सकहरू र विज्ञहरू हुनुहुन्छ, अब त्यसलाई उहाँहरूलाई टेक्नोलोजी पनि छ, म्यानेजमेन्ट उहाँले पनि सोर्सकै कुरा गर्नुभयो होला।
होइन, एब्सोल्युटली मैले कुमुदजीलाई चिन्छु, हाम्रो भेटमा कुरा पनि भएको हो केही समय अगाडि। र अब टाइम आउँछ प्रत्येक कुराको चाहिँ हाई लेभलको टेक्नोलोजीलाई जस्ताको तस्तै उतार्ने भन्दा पनि लोकल सिचुएसनमा एड्याप्ट गरिकन लागू गराउने हाम्रो चाहिँ समय हो। यो फाउन्डेसन बनाउने यो विकासको क्रमकै एउटा बाटो हो मा हामी छौँ। त्यसैले हामीसँग धेरै विदेशमा ट्रेन भएका मान्छे अहिले फर्किने क्रम पनि सुरु भएको छ अहिले हामीसँग छन्।
उहाँले पनि म नेपालमा पनि सेवा गर्न तयार छु भन्नुभएको छ।
एब्सोल्युटली एब्सोल्युटली यो कुरा चाहिँ मैले यहाँ मार्फतै पब्लिकको अगाडि के जानकारी गराउँ भने म राष्ट्रको प्रतिनिधिको हैसियतले एक्लो व्यक्तिले बोलिराखेको त छैन, तर मलाई यो थाहा छ
तर मुटु रोगको नाम लिँदा तपाईँ धेरै हदसम्म अन्य पनि चिकित्सकहरू हुन्छ, म सम्मान गर्छु।
एक्ज्याक्टली म त्यसैले मसँग बोल्ने नैतिक अधिकार के छ भने यो राष्ट्रले नै आज सरकारको उनीहरू सरकारको कोही व्यक्तिले सरकारी मन्त्री या चाहिँ कोही सचिवले मलाई आज यो भन्नुहोस् भने पनि होइन, मलाई थाहा छ यस्तो प्रविधि नेपालमा भित्रिन पाउँदा उहाँहरू पनि गौरवान्वित हुनुहुनेछ। त्यसैले रिजेक्सनको फिलिङ आज देशभित्र छ भन्ने मलाई, रिजेक्सन भन्नाले नआइदिए हुन्थ्यो भन्ने फिलिङ छ जस्तो मलाई लाग्दैन। व्यक्ति व्यक्तिको बिचमा कम्पिटिसनको फिलिङ हुने एउटा नेचुरल कुरा होला, तर म र हामी धेरैजना मान्छेहरू आज यो क्षेत्रमा अब थप विकास गर्न बाहिरको प्रविधि, बाहिरका एक्सपर्टहरू, साथीहरू, हामी त यहाँ 15 वर्ष काम गर्दा अलि पुरानो पनि भइसक्यो, आयो भनेदेखि हामी सबैलाई धेरै सहज हुन्थ्यो र सरकारी पैसामा यो गर्न नसके पनि बाहिरको कर्पोरेट सेक्टरले पनि यसमा चाहिँ सहयोग गर्न तयार छ भन्ने कुरा चाहिँ मलाई अनुभूति भएको छ। त्यसैले यो कुरा चाहिँ सकारात्मक बन्दै गएको
अन्त अन्तमा हामी छौँ दुईवटा विषय। एउटा, नेपालमा विश्वमै मुटु रोगीहरूको सङ्ख्या असाध्यै बढिरहेको छ, ऐ पनि मैले भने। दोस्रो, नेपाल जस्ता देशहरूमा मुटु रोगको उपचार आफैमा चुनौती त छँदैछ, महँगो पनि छ।
छ। अफकोर्स
र अहिले तपाईँले सुरुमा भन्नुभएको थियो नमिठो तर सत्य, होइन? उपचार नपाएरै पनि मानिस मर्ने गरिब देशहरूको नियति हो। हामीले यसलाई कसरी चिर्ने?
यो चिर्ने त हेर्नुहोस् सबभन्दा मतलब फाउन्डेसन बेसिक, यो अलिकति इकोनोमिक्समा जान्छ, अलिकति सोसियोलोजीमा जान्छ, पोलिटिक्समा जान्छ। पैसो चाहियो, पैसो नेपालीमा खरो भाषामा भन्दा उत्पादन हुनु पर्यो। राष्ट्रिय इकोनोमीको ग्रोथ नभइकन सबै कुरा आश गर्नु व्यवहारिक नहुने रहेछ। त्यसैले भएको रिसोर्सलाई न्यायोचित तरिकाले अधिकतम उपयोग कसरी गर्ने भन्ने आजको मेरो एजेन्डा हो। तर पानी बेच्नु पर्यो, वाटर रिसोर्सलाई युटिलाइज गर्नु पर्यो, टुरिज्म युटिलाइज गर्नु पर्यो, अन्य क्षेत्रका प्रोडक्टिभ कुराहरूलाई बढाएर इकोनोमी बढाउँदाखेरि नै सरकारसँग यस्ता यस्ता कुरामा पैसा हाल्ने सामर्थ्य आउँछ। यसको छोटो बाटो कुमुदजी या म या अर्को चाहिँ अमेरिकामा बसेको मेरो साथी फर्काउने मात्रै सल्युसनको बाटो हुन सक्दैन। यो नेपालको समग्र विकास, राष्ट्रिय अर्थतन्त्रमा टेवा दिने कुरालाई सिरियसली झोले एजेन्डा नबनाएर एक एकजनाको व्यक्तिगत स्वार्थसँग भिडाउने काम नगरिकन अनेस्टली लाग्नु पर्यो, लामो सन्ततिको इन्ट्रेस्टमा कमिटेड भएर पोलिटिसियनले पनि त्यसमा सही छाप गर्न तयार हुनु पर्यो।
स्वास्थ्य र शिक्षा भनेको नागरिकको जन्मदा पाउने नैसर्गिक अधिकार हो।
नैसर्गिक अधिकार भनेका छौँ संविधानमा, तर त्यो लागू गर्ने बाटामा हामी चाहिँ नि कन्फ्युज भएर अल्मलिरहेका छौँ।
डाक्टर साहब, असाध्यै महत्त्वपूर्ण कुराकानी, समय तपाईँको व्यस्तताका बीच तपाईँलाई धन्यवाद।
धन्यवाद, यहाँले बोलाइदिनु भयो। नेपाली दाजुभाइ दिदीबहिनी अगाडि मेरो पनि केही यस विषयमा र अन्य विषयमा पनि लागेका कुरा भन्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद।
आज हामीसँग डाक्टर भगवान कोइराला हुनुहुन्थ्यो, वरिष्ठ मुटुरोग विशेषज्ञ। उहाँसँगको यो संवादसँगै आजको कार्यक्रम यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।